द ब्रिटिश कलेजमा आन्दोलनको नाममा ठूलो रकम मागेको आरोपमा एकजना पक्राउ परेका छन्। कलेज व्यवस्थापनसँग ३० लाख रुपैयाँ मागी नदिए कलेज बन्द गरिदिने धम्की दिएको आरोपमा काभ्रेपलाञ्चोक चौंरीदेउराली ४ का २८ वर्षीय विवेक ढकाललाई प्रहरीले पक्राउ गरेको हो। उनी हाल जोरपाटी बस्दै आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार ढकालले राजनीतिक र प्रशासनिक पहुँच प्रयोग गर्ने धम्की दिँदै रकमको बार्गेनिङ गरेका थिए। उनलाई मुलुकी अपराध संहिता २०७४ को दफा २५३ आपराधिक लाभ अन्तर्गत पक्राउ गरिएको हो। कलेज प्रशासनका अनुसार ढकालले पुस १६ र १७ गते नक्सालको एक होटलमा भेटघाटका क्रममा डर, त्रास र दबाव सिर्जना गर्दै रकम नदिए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। ढकालमाथि सामाजिक सञ्जाल र केही अनलाइन माध्यम मार्फत कलेजको छवि बिगार्ने सामग्री फैलाएको साथै पुस ८ गते ट्रेड टावर परिसरमा भएको नारा जुलुस, तोडफोड र सवारी साधनमा क्षति पुर्याउने घटनामा संलग्न भएको आरोप पनि छ। ढकाल किल युनिभर्सिटीको सम्बन्धमा सञ्चालन भइरहेको ब्रिटिश इन्टरनेशनल कलेजका पूर्व विद्यार्थी हुन्। पीड़ित पक्षले धम्कीपूर्ण व्हाट्सएप सन्देश, अडियो रेकर्डिङ र समाचार लिंक्स प्रमाणका रूपमा प्रहरीलाई बुझाएको जनाइएको छ।